हाई, मलाई चाहिँ यो विकली भिडियो अपलोड गरौँ भन्ने आइडिया चाहिँ त्यस्तो केही थिएन। मैले एकदमै ढाड दुखेर छोरीलाई खाना खुवाउनु पनि सकेको थिएन। अनि मैले छोरीलाई, छोरी भिडियो बनाऊ, म राम्रो भिडियो बनाउँदै खाना खाँदै गर, म युट्युबमा अपलोड गरिदिन्छु भनेपछि चाहिँ यो आइडिया आएको। अनि स्कुलमा पनि एकदमै गाह्रो भएर बेन्चमा सुत्थेँ। अनि एक दिन क्याफेमा गएँ, खाजा खान्छु भनेर गएको थिएँ। हस्पिटल जाने बेलामा त्यहाँ क्युमा उभिन गाह्रो भएर त्यतिखेर कस्तो राम्रो भेष अनि गौतम बुद्धको पेन्टिङहरू कस्तो राम्रो राम्रो लागिरहेको थियो। अनि मैले ट्याक्क खिचेँ। अनि त्यतिखेर चाहिँ अब यस्तो ढाड दुखेको थियो कि यो विकेन्ड चाहिँ यही बेलामा मेरो दिमागमा आइडिया आउनुपर्ने, अनि यही बेलामा चाहिँ विकेन्ड चाहिँ त्यति राम्रो फ्रुटफुल भएन कि ढाडले गर्दाखेरि। यही बेलामा छोरी एक्जाम पनि, अनि म पनि चाँडै बिहानै 7 बजे पुग्नुपर्ने, प्लस ढाडमा समस्या, यति कुरा मिक्स भयो। छोरीलाई आउने बित्तिकै पढाउन राखेँ बाहिर घाम तापेर, आफ्ना कम्मरमा बेल्ट बाँधेर छोरी पढेछिन्, म घाम ताप्दैछु। अनि हस्पिटल जानलाई यहाँ ज्याकेट देखाएको चाहिँ मैले यो वासिङ मेसिनमा हालेको पुरै रुई डल्लो भएछ। अनि हस्पिटल गएर डक्टरलाई एकछिन कुरेँ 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 कुरेँ, डक्टर आउँदै आउनुभएको थिएन। अनि त्यतिखेर पनि कस्तो ढाड दुखिरहेको थियो। अनि फेरि पुरै चेकअप सेकअप गराएँ के अरे, फेरि फर्केर आज पनि त्यही क्याफेमा आएँ। एकदमै खाली शान्त हुन्छ कि त्यहाँ खासै कोही पनि हुँदैन। अनि खानेकुरा नि एकदम प्लेन हेल्दी, आफूले जस्तो खाने त्यस्तै बनाइदिनुहुन्छ। अनि यो चाहिँ शुक्रबार बिहानको 6:30 बजीतिर यस्तो अँधेरो यस्तो कुहिरो शीत परेको, मैले स्कुटरबाट डिक्कीबाट पन्जा झिक्नलाई चाहिँ स्कुटर रोकेको थिएँ।
ए अब लगाउँदैछु। भूत भूत देखिनु।
त्यतिखेर भिडियो क्लिप्स लिएको थिएँ यो। अनि कस्तो अँधेरो, मान्छे नै नचिन्ने के। अनि पुगिसकेपछि चाहिँ मैले गोजीमा मकै भुटेर लिएर गएको थिएँ, मकै झिक्दै खाँदै गरिरहेको थिएँ। त्यहाँ आगो ताप्ने व्यवस्था पनि थियो, मस्त आगो ताप्ने। अनि फेरि सिभिल ब्लकमा गएँ। अनि विद्यार्थीहरूलाई केही भिडियोजहरू लगाइदिएर म यस्तरी आराम गर्न गएँ। कहाँ आराम गरेँ भन्दाखेरि यो टेबलमा मस्त आराम गरेँ। घर फर्केँ। अनि घर फर्केर छोरीले मामा घर जाने भनेको थिएँ, मामा घर गएँ। बाबा चाहिँ फर्किनु भयो। अनि हामी चाहिँ मामा घर रमायौँ। यो चाहिँ पुष्टकारी। अनि मम्मीले र नानीले स्वस्थानीको वाचन गर्नुभएको थियो। अनि मम्मी र नानी अनि हेरेर बसेको थियो। नानी ज्ञानी भएर मम्मीले खाने त्यही ब्याडमै खानेकुराहरू ल्याइदिनु भयो। यो मम्मीले के पकाउनु भयो रहेछ नि त, पुवा पकाउनु रहेछ, मलाई ढाड दुख्यो भनेर मम्मी पकाउँदै हुनुहुन्थ्यो। म चाहिँ मम्मीको बारीमा मस्त हेर्दै थिएँ। प्याज, लसुन, भेन्टाको पात कति राम्रो आएको, मुला त्यत्र भते, आलु। अनि फलतिर आमाले पनि मलाई हेरिराख्नु भएको थियो। अनि नानीले मैले काम गरेछु नि मामु गर्दै थिइन्। अनि जिरे खुर्सानी पनि फलिरहेको। अनि मम्मीले मौरीलाई हेरिराख्नु भएको थियो, घाम लागेको दिन भनेर होला। अनि।